यसको बारेमा तपाईँलाई के भन्नु छ?
मलाई त भन्नु थुप्रै छ, तर म छोटकरीमा भन्छु होइन। हामी चाहिँ यहाँनिर 43जना दोकाने छ होइन, भित्तामा 43वटा स्टल छ। त्यहाँनिर चाहिँ एकदमै हाम्रो एकदमै सेलिङ हुँदैन हाम्रो कुना भएर। अन्त हामीले चाहिँ बाहिर निक्लेर अहिले शनिबार आइतबार बस्ने बस्तीवाला बस्ने ठाउँमा बेच्छ। तर अब यहाँनिर चाहिँ उहाँहरूले डिपार्टमेन्टले भन्दैछ यो इलिगल भयो, बस्तीवाला बस्नुपर्छ भन्नुहुँदैछ। अनि हामीले चाहिँ अब यहाँनिर बाहिरनिर जग्गा छ, अनि हामी 40जनालाई त्यहाँ निकालेर हामीलाई अलटमेन्ट दियोस्, हामी कहिल्यै इलिगल काम गर्ने छैन। हामीले त्यसको उपरान्त पनि इलिगल गऱ्यो भने हामीलाई एक्सन लियोस् भनेको छ होइन। तर हाम्रो चाहिँ अब 8 वर्ष भयो, हाम्रो यो अलटमेन्ट पनि भएको छैन हो, अलटमेन्ट पनि दिएको छैन। प्लस त्यहाँनिर सेलिङ हुँदैन, उहाँहरूलाई पनि थाहा छ। तर हाम्रो पुरा डिपार्टमेन्टमा हामीले डकुमेन्ट्सहरू बुझायो, हाम्रो अलटमेन्ट भएको छैन। तर यहाँनिर एक दुईवटा जग्गा छ जसमा टोइलेट छ, उहाँ ढब्बुहरू छ, त्यहाँनिर चाहिँ हामी अहिले हामीले पाएको भन्दा बादमा स्टल बनाएर उहाँहरूले चाहिँ त्यहाँनिर स्टल बनाएर दिएर अलटमेन्ट दिएर पनि किरायमा लगाएको छ हाम्रो आँखा अगाडि होइन। अन्त हामीले पनि त्यही प्रोसेस माग्दाखेरि हामीले पाएनौँ। अन्त हामीले एकदमै यहाँ जतिजना काम दोकानेहरू छ, कसैको छोरा छैन, कसैको बुढा छैन, एकदमै दुःखी गरिब, तर हामीले सरकारलाई माया गर्ने सबै एकदम हाम्रो सिएम साहबलाई चाहिँ पुरा माया गर्ने जनताहरू यहाँ बस्छ। तर सिएम साहबलाई थाहा छैन यस्तो माया गर्ने जनता जसमा कि उहाँको लागि ज्यान दिनु पनि तयार भएको हामी जति बेला हाम्रो सरकारलाई जरुरत थियो त्यति बेला हाम्रो यहाँको यो 43जना, तर आज हाम्रो यहाँको चाहिँ अलटमेन्ट पनि भएको छैन 10 वर्षदेखि। अनि हामीले बाहिर निक्लेर बस्दाखेरि बस्यो भनेर चाहिँ यो इस्यु भएको हो। हामीलाई बाहिरनिर बनाइदियोस्, यहाँनिर जग्गा छ, हामीले पहिलादेखि मागेको हो, हामीलाई यहाँ बाहिरनिर बनाइदियोस् अनि हाम्रो हातमा लाइसेन्स दियोस्। हामीले 10 वर्ष भयो हामीले लाइसेन्स पाएको छैन। तर हिजो अस्ति आएर मजाले त्यहाँनिर कुना काप्चामा टोइलेटमा उहाँ ढब्बुतिर टेबल बनाउनेहरूले अलटमेन्ट पाएर पनि उहाँहरूले किरायमा लाउनु भएको छ। तर हामी आफै बस्छ, हाम्रो एक एक घरमा आएर भेरिफाई गर्दा हुन्छ, हाम्रो प्रब्लमहरू हेर्दा हुन्छ। हाम्रोमा केही त्यस्तो हामी इलिगल छैन, तर हामी लिगल हुनेले चाहिँ पाएको छैन। जो इलिगल छ उनीहरूले पाएर स्टल बनाएर रेन्टमा लगाएको छ। हामीलाई चाहिँ सिएम साहबलाई म 10 औँली जोडी यति नै बिन्ती गर्छु, हामी यो 43जनालाई चाहिँ एउटा एउटा स्टल त्यहाँनिर छेउपट्टि छ जग्गा हामीले मागेको, हामीलाई सिएम साहबसँग जानु दिँदैन, पुग्नै दिँदैन, तलबाट हामीलाई रिकमेन्डै दिँदैन, हामी पुग्नु पाएको छैनौँ। तर हामी धेरैभन्दा पनि धेरै माया गर्ने जनता हो हामी। हाम्रो यो समस्या चाहिँ सिएम साहबसम्म पुगोस् र उहाँले चाहिँ झट्टैभन्दा झट्टै यो 43जनालाई चाहिँ यहाँनिर स्टल बनाएर अनि अलटमेन्ट साथ स्टल बनाएर हामीलाई सारेपछि त्यसको उपरान्त हामीले इलिगल काम गरेछ भने हामीलाई एकदमै कानुन एक्सन लियोस्, यही नै भन्नु छ मेरो।
Thank you.